कि यो सम्पूर्ण नमस्कार सम्पूर्णमा म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल र श्याम विश्वकर्मा फेसबुक पेजलाई फलो गरेर जोडिनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि म जोड्न गइरहेको छु। अहिले यो बाग्लूँङ तमान खोला गाउँपालिका 4ले यो सङ्गम स्थल, यो प्रयटकिय क्षेत्र, यो सोले धुरीमा जुन बनेको लभ पोखरी, यो सोले डाँडाको सङ्गम स्थलमा यति राम्रो यो स्विमिङ पुल जुन यो लभ आकारमा बनाइएको छ र यसलाई पनि टोटफोट गर्ने काम भएको छ। र पक्कै पनि यो तपाईँहरूको मात्रै नभएर यो साझा सम्पत्ति, यो पर्यटकीय ठाउँ र यो प्राकृतिक हामी जस्तो घुम्न आउनेको लागि पनि यो पक्कै पनि हाम्रो पनि हो भन्ने लाग्छ। र यो यसरी यो भत्काउँदै गर्दाखेरि अझै यो माथि बनेका पुरै संरचनालाई म देखाउन गइरहेको छु। तपाईँ मलाई फलो गरिदिनु होला भन्न चाहन्छु। यहाँ यति राम्रो संरचना बनिरहेको अवस्था छ र यहाँ अझै माथि यो दुई गाउँपालिकाको बिचको यो मनमुटावले गर्दाखेरि यो हाम्रो सरकारी बजेट भनौँ, यो हाम्रो संरचना बनिरहेको संरचना पुरै ध्वस्त भएको अवस्था छ भनेर म यहाँ के भइरहेछ त भनेर यो तपाईँहरूलाई पनि देखाउन गइरहेको छु र मैले पनि अवलोकन गर्ने एउटा मौका पाएको छु। सोले डाँडा भन्ने गीत हाम्रो खड्क गर्बुजा दाजुले, आदरणीय दाजुले गीत गाउनु भएको थियो र कस्तो रहेछ के रहेछ भनेर म बुझ्न आउँदै गर्दाखेरि यहाँनिर यति राम्रो राम्रो संरचनाहरू बनेको देख्न पाइयो। अनि यति धेरै लगानी पनि भएको छ जुन यो सरकारी बजेट हुनुपर्छ। जुन सरकारी बजेट भनेको तपाईँहरूको मात्रै नभएर हामी जस्ता आम नागरिक सबैको हो यो संरचना, तर यसरी चाहिँ भत्काउन चाहिँ नहुने हो भन्ने लाग्छ मलाई। यो सोले डाँडामा रहेको हाम्रो यो शहीद पार्क जुन एकदमै आफू शहीद भएर पनि यो देशको लागि धेरै राम्रो काम गर्नुभएको व्यक्तिहरूको नाम यो स्वर्गीय गङ्गालाल श्रेष्ठदेखि लिएर स्वर्गीय धर्मभक्त माथेमा, जस्तै स्वर्गीय प्रेम प्रकाश घरती, उहाँको यो टाउको चुडाउने काम, जस्तै यहाँ लखन थापा मगर, त्यसै गरी स्वर्गीय दुर्गाबहादुर बुढा, त्यसै गरी शुक्रराज शास्त्री, त्यसै गरी स्वर्गीय दशरथ चन्द, उहाँको चाहिँ यो नाम पनि उक्काएर फालेको अवस्था छ। र यसै गरी ओम कुमार बुढा, जे जस्तो भए पनि उहाँहरूले यो टोटफोट गर्ने काम जसले गर्नुभएको छ तपाईँले एकचोटि मनन गर्नुहोला, यसलाई टोट्न मिल्छ या मिल्दैन। यसरी टोट्दै गरेको देख्दाखेरि उहाँहरूले जति यो नेपाललाई योगदान दिएर आज यो शालिग बन्दै गर्दाखेरि उहाँले जसरी यो नेपाललाई योगदान दिनुभयो र त म आज यसरी बोल्न सक्ने भएको छु जस्तो लाग्छ। र मलाई एकदमै खेदजनक, एकदमै दुःख लाग्यो यसरी यो टोटफोट गर्न नहुने यी संरचनाहरू तपाईँको पनि हो, हाम्रो पनि हो।
होइन, हामी चाहिँ बोल्न मिल्दैन कि यो विषयमा। यो चाहिँ हाम्रो यो सोले डाँडाको हाम्रो यो शहीद पार्क होइन। यहाँ चाहिँ विभिन्न देशका चाहिँ विभिन्न योगदानहरू जस्तै सशस्त्र दण्ड युद्ध के अरे दण्डकालमा मृत्यु भएकाहरू होइन, के के भने यसमा चाहिँ यहाँ टोटफोट गर्ने कार्यहरू चाहिँ भइरहेछ। यो चाहिँ एकदमै हाम्रो के भन्छ